यो ११औँ महाधिवेशनको मुख्य सन्देश के होला बताउनुहोस्।
अब विशेष गरी हामी भोलिबाट हाम्रो राष्ट्रिय महाधिवेशनको हामी उद्घाटन सत्रमा जाँदैछौँ। हाम्रा तमाम पार्टीका सबै संरचना, साङ्गठनिक संरचनाहरू सबै भोलि भक्तपुरको सल्लाहगारीतिर केन्द्रित भएको स्थिति छ।
हजुर।
विशेष गरी यो हाम्रो महाधिवेशनले हामीले विधान महाधिवेशन भदौ 19 देखि 22 सम्म हामीले के अरे ललितपुरको गोदावरीमा को सनराइज हलबाट एक माना एकताका साथ हामीले विधान महाधिवेशन सम्पन्न गरे पश्चात हामीले अब त्यसको 6 महिनाभित्र हामीले राष्ट्रिय महाधिवेशन गरिसक्नु पर्थ्यो, जो नेतृत्व चयनका लागि हुन्छ। यो देशमा भदौ 23 गते जो जेनजी आन्दोलनको नाममा घटेको वितण्डता अनि जो अराजकता, जो ठुलो राज्यले बेहोर्नु परेको जनधनको क्षति पश्चात अब हामीले पनि यो पार्टीलाई, हाम्रो पार्टी नेकपा एमालेलाई एक खालको नयाँ ढङ्गले, नयाँ के अरे विचार र नयाँ स्पिडका साथ अगाडि जानुपर्छ भन्ने मूल्य मान्यता बोकेर हामी यो महाधिवेशनको तयारीमा जुटेका हौँ। र विशेष गरी अब यहाँलाई लाग्न सक्छ यो महाधिवेशनबाट नयाँ खालको नेतृत्व आउँछ कि भन्ने कुरा यहाँले एक खालको चाहिँ यहाँको मनमा, आम नेपाली जनताको मनमा त्यो जिज्ञासाको विषय बनेको छ। म यहाँहरूको असाध्यै लोकप्रिय सञ्चार माध्यम क्यापिटल सञ्चार माध्यमबाट म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के अवगत गराउन चाहन्छु भने आम नेकपा एमालेका कार्यकर्ता, शुभचिन्तक, पार्टी सदस्य सबैलाई के अनुरोध र के जानकारी गराउन चाहन्छु भने अब पनि ११औँ महाधिवेशनले को बन्द शर्त हलमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वलाई नै फेरि पनि सर्वसम्मत ढङ्गले एकमाना एकताका साथ चाहिँ उहाँलाई चाहिँ यो पार्टीको, हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष बनाएर जाने स्थिति बन्नेछ।